कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्म संस्कार संस्कृतिलाई अगाध विश्वास राख्दै आफ्ना सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म सामूहिक अभिनन्दन गर्छु। जय जय श्री राधे श्याम। म यहाँहरूका समक्षमा अधिक मास यानि पुरुषोत्तम महिनाको शुक्ल पक्षको एकादशीलाई लिएर उपस्थित भएको छु। यो एकादशीको महिमा मैले पद्म पुराणबाट लिएको छु। एकादशीका महिमाहरूलाई धेरै पुराणहरूले व्याख्या गर्नुभएको छ। त्यसमध्येमा मैले चाहिँ पद्म पुराणको सारलाई लिएको छु र पद्म पुराण अनुसार एकादशीको महिमा युधिष्ठिर महाराजले सर्वेश्वर भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ। युधिष्ठिर महाराजको प्रश्न छ, भगवान श्रोतुमिच्छामि व्रतानम उत्तमं व्रतम सर्वपापहरं विष्णोः फलदं व्रतिनं क्षयद पुरुषोत्तम मासस्य कथं ब्रूहि जनार्दन को विधि किं फलं तस्य को देवस्तत्र पूज्यते। युधिष्ठिर महाराजले तपाई हामीलाई जस्तो प्रश्न उब्जन्छ, पुरुषोत्तम महिना लागेपछि यानि अधिक मास लागेपछि त्यसमा पनि अधिक मासको एकादशीमा उपासना गर्दाखेरि कसरी विधि के हो भन्ने अन्यल हुन्छ नि तपाईँ हामीलाई। त्यस्तै युधिष्ठिर महाराजले साँच्चै नि तपाईँ हामीलाई नि सम्झेर प्रश्न गरिदिनु भयो, हे भगवान, अत्यन्तै उत्तमभन्दा उत्तम व्रत एकादशीको व्रतको उपासना कसरी गर्ने, भगवानले कस्तो फल प्रदान गर्नुहुन्छ, त्यसमा नि पुरुषोत्तम महिनाको बारेमा, पुरुषोत्तम महिनाको एकादशीको बारेमा व्रत बस्दाखेरि कुन विधि अपनाउनु पर्ने हो त्यो बताइबक्सियोस्। को विधि किम फलम तस्य को देवस्तत्र पूज्यते। विधि के हो अनि भगवानले के फल प्रदान गर्नुहुन्छ र पुरुषोत्तम महिनामा एकादशी लिँदाखेरि कुन देवतालाई अथवा कुन भगवानको नामलाई उच्चारण गरेर व्रत उपासना गर्ने हो। अधिमासे च सम्प्राप्ते व्रतम भुइ जनार्दन कस्य दानस्य किम पुण्यम किम कर्तव्यं नृभिः प्रभु। जो साधक मनुष्यहरू छन् उनीहरूले अधिक मासमा के दान गर्नुपर्दछ, त्यसको पुण्य के छ आदि आदि प्रश्न सोध्नुभयो। कथम स्नानं च किम जाप्यम कथम पूजा विधि स्मृत किम भोज्यम उत्तमं चान्नम मांसेस्मिन् पुरुषोत्तम महिनामा कहाँ गएर स्नान गर्ने हो, के जप गर्ने हो, विधि के हो अनि के पाउने हो आदि कुराहरू सोध्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् पुरुषोत्तम मासस्य महात्म्यं पापनाशनम्। हे राजेन्द्र, हे युधिष्ठिर महाराज, तपाईँले बडा सुन्दर प्रश्न गर्नुभयो। तपाईँप्रति मेरो दया छ, स्नेह छ, त्यही भएर पनि म पुरुषोत्तम महिनाको एकादशीको महिमा बताउँछु जो सम्पूर्ण पापलाई नाश गर्नेवाली छ। अधिमासे तु सम्प्राप्य भवेत् एकादशी तुया कमला नामसा नाम्ना तिथि नामुत्तमा तिथि। अधिक मासको पहिलो पक्षको एकादशीको नाम हो कमला। कमला तिथिको नाम हो। तस्य व्रत प्रभावेण कमलाभिमुखी भवेत्। जसको व्रतको प्रभावले गर्दाखेरि लक्ष्मी अत्यन्तै प्रसन्न हुनुहुन्छ, त्यो व्रतीमाथि लक्ष्मी प्रसन्न हुनुहुन्छ। जब लक्ष्मी प्रसन्न हुनुहुन्छ अनि अगाडि धार्मिक अनुष्ठान गर्नका लागि भक्तहरूलाई सहज हुन्छ। र व्रत बस्ने व्रतालुले ब्राह्मी मुहूर्ते चोत्थाय संस्मृत पुरुषोत्तम, ब्रह्म मुहूर्तमा बिहान चाँडै उठ्ने, सूर्योदय हुनुभन्दा अगाडि उठ्ने अनि उठेर आँखा बन्द गरेर भगवानका स्वरूपहरूलाई, भगवानका नामहरूलाई स्मरण गर्ने अनि तत्पश्चात स्नान गर्न निस्कने। स्नात्वा चैव विधानेन नियमं कारयेत् व्रती गृहे त्वेकगुणं जाप्यं नद्यं तु द्विगुणं स्मृतम्। अब यसरी विधिपूर्वक स्नान गरेर जप तप आदि गर्ने यी विधि बताउँदै हुनुहुन्छ। यदि घरमै बसेर घरमै स्नान गरेर अनि जप तप गरियो भनेदेखि एक गुणा फल प्राप्त हुन्छ भनेको छ। यदि नदीमा गएर नदीमा स्नान गरेर नदीमा जप तप गरियो भनेदेखि जाप्यम नद्यम तु द्विगुणम स्मृतम, घरमा गरेको भन्दा दुई गुणा बढी हुन्छ। त्यस्तै गौशाला आदिमा गएर त्यहीँकै गौशालाका सन्निकटको जलाशयमा स्नान गरेर गौमाताका नजिकमा रहेर जप तप गरियो भनेदेखि त्यसको 1000 गुणाभन्दा पनि बढी फल प्राप्त हुन्छ भन्नुभयो। गवाम गोष्ठे सहस्रोर्ध्वम अग्निगारे शतान्वितम, जहाँ ब्राह्मण देवताहरूले यज्ञ गरिरहेका छन्, हवन गरिरहेका छन् भनेदेखि त्यो यज्ञशाला आदिमा गएर मन्त्र जपहरू गर्ने अथवा शिव क्षेत्र भगवान देवी देवताहरूका नजिकमा शिव क्षेत्रेषु तीर्थेषु देवतानां च सन्निधौ लक्ष्यम धेरै पुण्य फल प्राप्त हुन्छ। त्यस्तै लक्ष्यम तुलसी, तुलसी मठको छेउमा बसेर जप गरियो भने लाख गुणा, घरमा बसेर जप गर्नु भन्दाखेरि तुलसीका फेदमा बसेर जप गरेको चाहिँ लाख गुणा फल प्राप्त हुन्छ भन्नुभयो। तत्पश्चात फेरि भन्नुहुन्छ सान्निध्ये या अनन्तम विष्णु सन्निधौ, कि भगवान सर्वेश्वर आदि भगवानका साक्षात परब्रह्म परमात्मा स्वरूप भगवान विष्णु, भगवान कृष्ण, राम, शिव आदिका नजिकमा रहेर चाहिँ जप गर्यो भनेदेखि अनन्त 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 पुण्य फल प्राप्त हुन्छ भनेर बताउनु भयो। त्यसै पनि पुरुषोत्तम महिनामा जति साधना गर्यो अत्यन्तै अन्य महिनामा गरेको साधनाको भन्दाखेरि बढी फल प्राप्त हुन्छ। अब एउटा बडा सुन्दर कथा सुनाउनुहुन्छ युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले, जो कि पुरुषोत्तम महिनाको समयमा त्यसमा पनि एकादशीको व्रत गर्यो भनेदेखि त्यसको महिमा त अपरम्पार छ। कस्ता कस्ता अनाचारी, कस्ता कस्ता नराम्रा स्वभाव भएका व्यक्तित्वहरूले पनि यस महिनामा व्रत लिई हेरौँ न त के हुँदो रहेछ भनेर व्रत उपासना गर्यो भने पनि उसलाई फल प्राप्त हुन्छ भन्ने प्रसङ्गमा एउटा सुन्दर कथा सुनाउनुहुन्छ। अवन्त्यामभवत कश्चित शिवशर्म द्विजात्मा। परापूर्वकालमा अवन्तीपुरमा एकजना बडा भगवानका भक्त शिवशर्मा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँका पाँचजना छोरा थिए। पाँचजना छोरा थिए। पाँचजना छोरा मध्येमा कनिष्ठ छोरो अथवा सबैभन्दा कान्छो छोरो को नाम चाहिँ जय शर्मा थियो। त्यो जय शर्मा बाबाआमाले धेरै पुलपुल्याएर पालेको हुनाले गर्दाखेरि सदाचारहीन भयो, दोषवान भूत। उसमा अरू दाजुहरूको जस्तो शुभ लक्षण सदाचार देखिएन। तत्पश्चात माता पिताजीले धेरै सम्झाउने प्रयत्न गर्दा पनि ऊ सही मार्गमा नआएको, कुलतमा नै लागेको कारणले गर्दाखेरि तदा पितृ परित्यक्त त्यक्त स्वजन बान्धवैः, आफ्ना माता पिताजीले त घरबाट निष्कासन गरिदिनु भयो। एक दुई दिन आफन्तकामा गएर पनि उसले बास माग्यो, तर स्वयं माता पिताले नै घरबाट निकालिदिएको कारणले गर्दाखेरि यो ठिक छैन भन्ने लागेर आफन्तहरूले पनि उसलाई बास दिन छाडे। तत्पश्चात ऊ आफ्नो कुकर्मको प्रभावले अब गाउँ सहर छोड्दै छोड्दै ऊ टाढा वनमा पुग्यो। एक दिन संयोगले ऊ तीर्थराज प्रयागमा पुगेछ। एकदा दैव योगेन तीर्थराजम समागतः। तीर्थराज प्रयागमा पुग्यो। भोक प्यासले बडा पीडित भएको थियो, अनुहारमा विषाद देखिएको थियो, पछुतो देखिएको थियो, तर पनि शरीरमा अत्यन्तै पीडा, अत्यन्तै गर्मीको महसुस भएको कारणले त्रिवेणीमा गएर स्नान गर्यो। छुच्छाम दीन वदन त्रिवेण्यम स्नानमाचरत। त्यहाँ गएर डुबुल्की लगायो प्रयागमा त्रिवेणीमा। स्नान गरेर बाहिर निस्क्यो। भोक प्यास लागिरहेको थियो। कहीँ ऋषिको आश्रम छ भने अलिकति खान पाइन्छ होला, पानी पिउन पाइन्छ होला भन्ने उसलाई लाग्यो। नजर घुमायो। मुनिनाम आश्रमस्तत्र विचिन्वन् क्षुधयार्दित हरिमित्र मुने तत्र ददर्श आश्रममुत्तमम्। जब स्नान गरेर बाहिर निस्केको थियो, भोक प्यासले सताएकोले वरपर नजर घुमाउँदाखेरि हरिमित्र नाम गरेका मुनिको अत्यन्तै सुन्दर आश्रम देखियो त्यो शिव जय शर्माले, त्यो जय शर्माले। तत्पश्चात ऊ बिस्तारै बिस्तारै डराउँदै डराउँदै, तर भित्र केही खान पाइन्छ कि पिउन पाइन्छ कि केही भनेर त्यो आशामा अगाडि बढ्यो। मुनिका आश्रममा पुगेको त त्यहाँ त धेरै भक्तहरूको भिडभाड लागेको रहेछ। पुरुषोत्तम मासे वै जनानं च समागमे। पुरुषोत्तम महिना भएको कारणले भक्तहरूको त्यहाँ सत्सङ्ग चलिरहेको रहेछ त्यहाँ। अनि तत्र आश्रमे कथयतम कथम कल्मषनाशिनीं ब्राह्मणानां मुखत्वेन श्रद्धया कमलाश्रुतः। त्यहाँ आश्रममा त पुरुषोत्तम महिनाको कथा पनि चलिरहेको रहेछ, जो पापलाई नाश गर्ने आश्रममा कथा चलिरहेको रहेछ। ब्राह्मणका मुखारविन्दबाट, गुरुका मुखारविन्दबाट श्रद्धापूर्वक अरूका साथमा रहेर त्यो जय शर्माले कमलाको कथा सुन्यो। कमला एकादशी अत्यन्तै दिव्य कथा सुन्यो पुरुषोत्तम महिनाको एकादशीको, पहिलो एकादशीको। एकादशी पुण्यतमा भुक्ति मुक्ति प्रदायिनी। एकादशी भनेको त यो यस्तो व्रत हो कि जो संसारमा रहनेवाला जीवात्माको पनि कल्याण हुने, तत्पश्चात मृत्यु पश्चात पनि दिव्य गति मुक्ति प्रदान गर्ने यस्तो एकादशीको कथा श्रवण गर्यो। जया शर्म विधानेन श्रुतम इमं कमला तिथिम एकादशी पुण्यतमा भुक्ति मुक्ति प्रदान। जी जय शर्माले विधिपूर्वक व्रत पनि बस्यो र एकादशीको महिमा पनि सुन्यो र व्रत बसेर बेलुका अलिकति फलहरू लिएर सायंकालमा भजन आदि गरिकन ऊ सुतेको थियो। रात्रि उसलाई दर्शन दिनका लागि स्वयं लक्ष्मी माताको आगमन भयो। निशिते समनुप्राप्ते लक्ष्मीस्तत्र समागताः वरं ददामि भो विप्र कमला यः प्रभावत। हे ब्राह्मणदेव, म तिमीलाई वरदान दिनका लागि आएकी हुँ। कमलाको व्रतको प्रभावले तिमीले कमला व्रत उपासना गर्यौ, एकादशीको उपासना गर्यौ भनेर लक्ष्मीले आएर त्यति भनेपछि ती जय शर्मालाई आश्चर्य लाग्यो। म कहाँको व्यक्ति, कस्तो दुराचारी व्यक्ति, आज लक्ष्मी प्रकट भएर मलाई यो कुरा भन्दैछ। उसलाई अलिकति सन्देह पनि भयो। जय शर्माले भने, कातम कस्यासि रम्भोरु प्रसन्नात कथम मम इन्द्राणी सुरनाथस्य भवानी शङ्करस्त्वया। तपाईँ को हुनुहुन्छ, किन मसँग प्रसन्न हुनुभयो? तपाईँ इन्द्रकी पत्नी हुनुहुन्छ कि भगवान शङ्करजीकी भवानी हुनुहुन्छ, अथवा गन्धर्व किन्नर चन्द्र सूर्यकै पत्नी हुनुहुन्छ कि को हुनुहुन्छ? तपाईँ जस्तै सुन्दरी त नदेखेको थिएँ, न मैले कहीँ तपाईँको सुन्दरताको वर्णन यस्तो छ भनेर वर्णन मैले कसैबाट सुनेको थिएँ। तब जय शर्माको कुरा सुनेर लक्ष्मीजी भन्नुहुन्छ, प्रसन्ना साम्प्रतं जातं वैकुण्ठात् अहम् आगत प्रेरिता देवदेवेन कमलायाः प्रभावतः। कमला एकादशीको प्रभावले गर्दाखेरि र भगवानको प्रेरणाले गर्दा म वैकुण्ठबाट यहाँ तिम्रा नजिकमा आएको हुँ। किनकि तिमीले पुरुषोत्तम मासस्य या पक्षे प्रथमे भए तस्य व्रत त्वया चीर्ण प्रयागे मुनि सन्निधौ। तिमीले पुरुषोत्तम यानि पुरुषोत्तम जसलाई हामी अधिक मास पनि भन्छौँ, पुरुषोत्तम महिनाको प्रथम पक्षको जुन एकादशी तिमीले अरूतिर होइन प्रयाग जस्तो तीर्थमा आएर फेरि तपोमूर्ति ऋषिमुनिहरूका साथमा बसेर व्रत गर्यौ, त्यही व्रतको प्रभावले गर्दा म प्रसन्न भएर यहाँ म आएकी हुँ। तिमीलाई एउटा खुसीको कुरा सुनाउँछु। तव वंशे भविष्यन्ति मानवः द्विजसत्तमः मत्प्रसादाद्वाप्स्यन्ति सत्यं ते व्यरितं मया। यदि तिम्रा वंशमा कोही कसैले जन्म लिन्छ भने तिनीहरूलाई पनि मेरो परम कृपा हुनेछ भनेर लक्ष्मीले भन्नुभयो। तिमीलाई त म कृपा गर्न आएँ आएँ, तिम्रा वंशमा प्रकट भएकालाई पनि मेरो कृपा हुन्छ भन्ने। तब ती जय शर्माले भन्नुभयो, प्रसन्न यदि मे पद्मे विस्तरतो वदः यद कथासु प्रवरन्ते साधवै जना द्विजः। यदि मसँग हजुर प्रसन्नै हुनुभएको हो भने कि साधकहरूले पनि अरूले पनि यो किसिमको व्रत गरून्। यसका विषयमा अलिकति कमला व्रतको विषयमा अलिकति विस्तार रूपमा मलाई सम्झाउनुहोस्। तब लक्ष्मीजी भन्नुहुन्छ, श्रोत्रेणं परमं श्रव्यं पवित्राणामनुत्तमं दुःस्वप्न नाशनं पुण्यं श्रोतव्यं यत्नतस्ततः। र कमला एकादशी यानि पुरुषोत्तम महिनामा कमलाको उपासना गर्ने भक्तले आफ्नै कानले भए पनि, एक श्लोक भए पनि, आधा श्लोक भए तापनि यदि यो महात्म्यलाई श्रवण गरियो भने अत्यन्त उनीहरूको कल्याण हुनेछ। नराम्रा नराम्रा दुःस्वप्नहरू नासिनेछन्, दुःस्वप्न नराम्रा नराम्रा सपना पनि देख्न छाडिनेछ। र आफैले पढ्यो भनेदेखि, महात्म्यलाई पढ्यो भने ठुला ठुला महापातकहरूबाट, आफूले गरेका ठुला ठुला गल्तीहरूबाट पनि मुक्त हुन्छ। र मासानाम परमो मासः पक्षिणाम गरुडो यता, जसरी 12 महिनाहरू छन्, बाहिर 12 महिनाहरूमा सबैभन्दा श्रेष्ठ पुरुषोत्तम मास हो। जस्तै पक्षीहरूमा गरुड श्रेष्ठ हुन्, नदीहरूमा गङ्गा श्रेष्ठ हुनुहुन्छ, त्यस्तै तिथिहरूमा पनि दशमी विद्या एकादशी होइन, द्वादशी विद्या एकादशी उत्तम हो भनेर तिथि नाम द्वादशी तिथि भनेको हो। हामी व्रत चाहिँ एकादशी लिन्छौँ, तर कोसँग जोडिएको? द्वादशीसँग जोडिएको एकादशी भएको कारणले तिथिहरूमा उत्तम तिथि एकादशीले जोडिएको द्वादशी तिथि मान्छौँ। अद्यापि निर्जरा सर्वे भारते जन्मलिप्सवः तमर्चयन्ति विविधा नारायण मनामयम्। अहिले पनि स्वर्गमा भएका देवताहरू यही भारतवर्षमा जन्म लिन चाहन्छन्, जन्म लिएर भगवानको सेवा पूजा गर्ने इच्छा व्यक्त गर्दछन्, किनकि स्वर्गमा त्यो सम्भव छैन। जसले भगवानको सेवा पूजा गर्छ नि भक्तवृन्द, ती भक्तहरूलाई ब्रह्मा आदि देवताहरूले पनि पूजा पो गर्छन् त। त्यसकारणले डाइरेक्ट भगवानको सर्वेश्वर भगवान श्रीकृष्णको पूजा अर्चना गर्यो भनेदेखि अन्य देवी देवताको पूजा, देवी देवको पूजा प्राप्त हुन्छ त्यो व्यक्तिलाई। येप्यन्य देवता भक्त यजन्ते श्रद्धयान्विता तेपि मामेव कौन्तेय वा यजन्त विधिपूर्वक गीतामा भगवानले त्यो भन्नुभएको छ। हे अर्जुन, जो उपासकहरूले अन्य देवी देवताहरूको नाम लिएर पूजा गर्यो भने पनि त्यो पूजा पनि मेरै पूजा गरेको हुन्छ, चाहे त्यो विधि त्यति नपुगेको होस्, तर त्यो विधि पनि नपुगेको भए पनि मेरै पूजा हो भनी म ठान्छु। भनेपछि साक्षात् परब्रह्म परमात्मा स्वरूप भगवान श्रीकृष्णको पूजा गर्यो भने त देवताहरूले पनि पूजा गर्ने वालालाई नै पूजा गर्नुहुन्छ। तान अर्चयन्ति सतम ब्रह्मद्या देवता गणैः। येपि नापरा ये च हरि कीर्तन तत्परा हरि पूजा परा ये च ते कृतार्थ कलौ। यो कलियुगका महान दोषहरू छन् भक्तवृन्द। कलियुग अत्यन्तै ठुलो साधनाका लागि विघ्नकारक कलियुग हो, तर यसमा विघ्न धेरै भए तापनि उपाय चाहिँ बडा सरल छ कि भगवानको नाम जप, कि कीर्तन गर्नुपर्ने, कि हरिको पूजा गर्नु। यतिले नै जीवको कल्याण हुन्छ, जीवको कल्याण हुन्छ। जपले, कीर्तनले, हरि पूजाले नै कृतार्थ हुन्छ भनेर बताउनु भयो। र एकादशीको यति ठुलो महिमा छ।
एकादशी द्वादशी च रात्र शेषे त्रयोदशी। वास्तवमा द्वादशीले छोएको एकादशी लागेर अनि त्रयोदशीमा गएर पारायण गर्नुपर्ने विधि बताउनुहुन्छ। तत्र क्रतुशतं पुण्यम त्रयोदशीं च पारणे। त्रयोदशीमा गएर व्रतलाई पारण गरियो भनेदेखि ओहो सयौं व्रत गरेको पुण्य प्राप्त हुन्छ। एकादशीका दिन निराहार रहेर, एकादशीका दिन केही नखाइकन अनि अर्को दिन चाहिँ म केही ग्रहण गर्छु हे प्रभु भनेर भगवानसँग पहिले नै आफूले प्रतिज्ञा गर्नुपर्छ। व्रत बस्नका लागि तयारी हुँदैखेरि एकादश्यम निराहार स्थित्वा अहम अपरे हरि हनिः भोक्ष्यामि पुण्डरीकाक्ष शरणम मे भवच्युत। हे प्रभु, म हजुरका शरणमा परेको छु, म एकादशीका दिन केही खाँदिनँ अनि पारण गरेपछि मात्रै लिन्छु भनेर यसरी प्रतिज्ञा गर्नुपर्छ। अमुम मन्त्रम समुच्चार्य देव देवस चक्रिण। यसरी भगवानलाई प्रार्थना गरेर भक्ति भावले उपासना गर्नुपर्छ भक्तले। अनि रात्रिका समयमा नसुतिकन व्रतालुले भगवानलाई अगाडि राखेर जागरण गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ, नृत्य गर्नुपर्छ। पुराण पठनादि भनेछ, अनि कथाहरू श्रवण गर्ने, पुराणहरूका अत्यन्तै दिव्य लीलाहरू भगवानका। तथा प्रातः समुत्थाय द्वादशी दिवसे व्रती। अनि व्रतीले द्वादशीका दिनमा उठेर फेरि स्नान गर्ने, भगवानलाई पनि फेरि विधिपूर्वक अर्चना आदि गर्ने, पञ्चामृतहरूले स्नान गराउने भगवानलाई, द्वादशीका दिन पय स्नान, दुधले स्नान गराउने। यसरी भगवानको सेवा समाराधना पुरा गरिसकेपछि भगवानलाई प्रार्थना गर्ने। अज्ञान तिमिरान्धस्य व्रते नानेन केशव प्रसीद सुमुखो भूत्वा ज्ञान दृष्टिप्रदो भव। हे प्रभु, म अज्ञान रूपी अन्धकार खाडलमा फँसिसकेको छु, मबाट हजुर प्रसन्न भई बक्सियोस्, मेरा सम्मुख भई बक्सियोस् र मलाई ज्ञान दृष्टि दिइबक्सियोस्, जसले गर्दा हजुरलाई मैले प्राप्त गर्ने मार्ग तय गर्न सकौँ। यसरी प्रार्थना गर्ने भगवानको। तत्पश्चात ब्राह्मण आदिलाई भोजन गराउने, दक्षिणा आदि गर्ने। तत्पश्चात बन्धु बान्धवहरूका साथमा पञ्चमहायज्ञ गरेर अनि स्वयं व्रतीले भोजन गर्ने। पञ्चयज्ञ भनेको ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ, मनुष्ययज्ञ। यानि देवताहरूलाई पनि केही अर्पण गर्नुपर्छ हैन, पितृलाई पनि केही अर्पण गर्नुपर्छ, अनि कोही मनुष्यहरूका लागि पनि सहयोगको लागि पनि केही अर्पण गर्नुपर्छ, अतिथिहरूलाई केही सहयोग गर्नुपर्छ आदि आदि। यी पञ्चमहायज्ञ अन्तर्गत पर्दछन्। त्यो प्रक्रिया पुरा गरेर अनि व्रत समाप्तिपछि भुञ्जन गर्ने। एवं या प्रयता कुर्या पुण्यम एकादशी व्रतिम स याति विष्णु भवन पुनरावृत्ति दुर्लभम। जसले यो विधिद्वारा व्रत उपासना गर्दछ भनेदेखि ऊ आफ्ना इष्टदेवका दिव्य लोकमा जान्छ, फेरि उसले यो संसारमा आइरुनु पर्दैन। यति भनेर वरदान दिएर ती लक्ष्मी जया शर्माका निकटबाट एकाएक अन्तर्धान हुनुभयो। इत्युक्ता कमला तस्मै वरम दत्त तिरो ददे सोपि विप्रधनीभूत पितृगेहं समागतः। ती जया शर्मा पनि लक्ष्मीजीको कृपा प्राप्त गरेर आफ्ना निवासमा फर्केर आए। कहाँ बिग्रेको व्यक्ति घरबाट निष्कासन गरेको, आज हेरौँ त व्रत उपासना गर्दाखेरि कस्तो राम्रो चरित्रवान भयो, लक्ष्मीजीको कृपा भयो, घरमा फर्केर आयो, सबैले स्वागत सत्कार गरे। राम्रो भयो भने सबैको स्वागत सत्कार योग्य बन्छ, सम्मानित बन्दछ। तर दुराचार कुलाचार दुष्ट बन्यो भने सबैले निन्दा गर्दछन् भन्ने कुरो यो जय शर्माको चरित्रबाट हामीले थाहा पायौँ। भगवान कृष्णले भन्नुहुन्छ युधिष्ठिर महाराजलाई, एवं यः कुरुते राजन कमला व्रतमुत्तमं शृणु यद्वासरे विष्णु सर्वपापे प्रमुच्यते। हे युधिष्ठिर महाराज, जसले कमला एकादशीको व्रत उपासना गर्यो, पुरुषोत्तम महिनामा प्रथम पक्षको व्रत उपासना गर्यो भने अवश्य नै उस व्रतालु, त्यो व्रतालु सम्पूर्ण पापबाट मुक्त भएर भगवानको दिव्य धाममा जान्छ भनेर भगवान श्रीकृष्णले पुरुषोत्तम महिनाको पहिलो पक्ष यानि शुक्ल पक्षको अत्यन्त दिव्य एकादशीको महिमा बताइबक्सियो। त भक्तवृन्द, युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको थियो, भगवानले बडा सुन्दर ढङ्गले युधिष्ठिर महाराजलाई सम्झाइबक्सियो। युधिष्ठिर महाराजलाई मात्रै होइन, भगवानले त लोक शिक्षाका लागि तपाईँ हामीलाई यो अत्यन्तै दिव्य ज्ञान शिक्षा प्रदान गरिबक्सेको हो। हामी भक्तको कर्तव्य हो साधनामा जुट्नु, धर्मको साधनामा जुट्नु, तीर्थव्रत गर्नु हो। अब हामीले पुरुषोत्तम महिनामा विशेष गरी प्रयाग आदिमा गएर तीर्थ स्नान गर्नुपर्ने रहेछ, गङ्गामा गएर स्नान गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि भयो। हामी त्यो तीर्थमा पुग्न नसके तापनि बिहान उठेर आफ्नै स्नान गर्ने ठाउँमा गएर चाहिँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर ती सम्पूर्ण पवित्र नदीहरूलाई आफ्नै अगाडि प्रकट भइदिनु होला है भनेर यो भावनात्मक रूपले स्नान गरियो भने पनि आफ्नो व्रत पुरा हुन्छ, स्नानमा शुद्धता आउँछ। अनि पुरुषोत्तम महिनामा विशेष गरी इष्टदेवको मन्त्र जप गर्नुपर्दछ। अनि के दान गर्ने भन्ने कुराहरू त थाहा पाइहाल्नु हो। पञ्चदेवलाई देवा पितृ होइन, अनि त्यहाँबाट ऋषि भूत मनुष्य आदिलाई आफ्नो तर्फबाट जे बनाएर दिन सकिन्छ, अर्पण गर्ने कुराहरू आयो। र पुरुषोत्तम महिनामा धेरैभन्दा धेरै साधन गरेर आफूलाई अरूभन्दा उत्तम बनाउने, अरूका तुलनामा आफूलाई माथि उठाउने, उत्तम बन्ने साधना गर्ने यो समय हो। एकादशीको नाम पनि कमला छ। कमला भविष्योत्तर पुराणमा पद्मिनीको नाम पनि आएको छ। यी पर्यायवाची रूपमा उस्तै उस्तै हो। कमला, पद्मिनी, पद्मा त्यही हो। कमला लक्ष्मीकै नाम हो, पर्यायवाची। कमला लक्ष्मीको नाम हो। यदि लक्ष्मी प्रसन्न हुनुभयो भने के हुन्छ? भगवान स्वाभाविक रूपले नै प्रसन्न हुनुहुन्छ भन्ने यो अत्यन्तै सुन्दर प्रसङ्ग छ यसमा। अब पुरुषोत्तम महिनाको यो दिव्य कथा अनुष्ठान अगाडि बढी नै रहेका हुन्छन्। सबैले पुरुषोत्तम महिनालाई आत्मसात गर्नुहुन्छ। यो धेरै साधना गर्ने महिना भएको कारणले सबैले साधना गर्नुहोला, मन्त्र विशेष जप गर्नुहोला। नाम मन्त्रको महिमा यहाँ अहिले एकादशीको महिमामा पनि आयो। भजन कीर्तनहरू अवश्य गर्नुहोला अनि कथा श्रवणहरू अवश्य गर्नुहोला। र कमला एकादशीको महिमाले सम्पूर्ण भक्त भागवतको जीवनमा आध्यात्मिक ऊर्जा प्राप्त होस् र आफ्ना परिवारमा पनि यो आध्यात्मिक ऊर्जाको सकारात्मक प्रभाव परोस्। सन्ततिहरू पनि आध्यात्मिक साधनामा अग्रसर बनुन्। यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्, स्वास्थ्य लाभ रहोस् सम्पूर्ण भक्त भागवतको भन्दै हामी यी महिमालाई यहीँ समापन गर्न चाहन्छौँ, यो अनुष्ठानलाई यहीँ समापन गर्न चाहन्छौँ। पुनः पुरुषोत्तम महिनाको दोस्रो पक्षको एकादशी लिएर यहाँहरू समक्षमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छौँ। जय जय श्री राधे।